नेपाल अहिले एकदमै विषम परिस्थितिबाट गुज्रिरहेको छ। बाढीमा ज्यान गुमाउनेहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली र प्रभावित परिवारहरूप्रति मेरो हार्दिक संवेदना छ। र सायदै हामीले यत्रो ठुलो बाढी र यत्रो धेरै प्रभाव चाहिँ देखेको थियौँ पहिला, यति धेरै क्षति गरेको भनेर। तर यो समयमा मलाई इभीको एउटा उपयोग चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। त्यो के हो भने vehicle to load। Vehicle to load भनेको चाहिँ त्यो इभी युज गरेर चाहिँ त्यसमा हामीले एडाप्टर पनि पाउँछौँ V2L भनेर। यदि त्यो भेहिकल टु लोड सपोर्ट गर्ने इभी छ भने एडाप्टर जोडेर हामीले यस्तो बत्ती गइरहेको बेलामा, इलेक्ट्रिसिटी नै नभएको बेलामा, यदि तपाईँहरू सुरक्षित एरियामा हुनुहुन्छ, त्यहाँ कसैको नजिक इभी छ, युज गर्न मिल्ने छ भने अहिले हामीले इमर्जेन्सीको टाइममा लाइटहरू चार्ज गर्न सक्छौँ, हामीले मोबाइल चार्ज गर्न सक्छौँ, ल्यापटप चार्ज गर्न सक्छौँ अनि त्यस्तै मेडिकल इक्विपमेन्ट्सहरू पनि युज गर्न सक्छौँ। अनि विदेशमा हामीले थुप्रै भिटुएलको युजहरू पनि देखेको हुन्छ। जस्तै अस्ट्रेलियामा पावर कट भएको बेलामा 11 वर्षीय एकजना बालकको डायलिसिस गर्ने बेलामा चाहिँ त्यहाँ पावर कट भएर युज गर्न नमिल्ने भएर त्यसमा भिटुएल युज गरेर चाहिँ लाइफ नै सेभ भएको थियो। त्यही भएर पनि मैले एउटा इन्फर्मेसन चाहिँ सेयर गर्न चाहेँ। यदि तपाईँहरू सुरक्षित एरियामा हुनुहुन्छ, गाडी फ्लडेड छैन, युज गर्न मिल्ने छ, ब्याट्री चार्ज छ त्यसको अझै पनि भने चाहिँ तपाईँहरूले त्यो युज गरेर चाहिँ कम्युनिकेसनमा बस्न सक्नुहुन्छ। अझै हामीले धेरै युजहरू चाहिँ गर्न सकिन्छ त्यसको। अनि यो समय भनेको चाहिँ एकअर्कालाई सहयोग गर्ने समय। तपाईँहरूले जसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँको वेमा त्यसरी सहयोग गर्नुहोला। यदि तपाईँलाई आर्थिक सहयोग गर्न मन लाग्छ भने चाहिँ official Prime Minister's Disaster Relief फन्डमा मात्रै सहयोग गर्नुहोला, जुन डिटेल्स स्क्रिनमा पनि मैले राखिदिएको छु। त्यो बाहेक तपाईँहरूले अरू ठाउँमा चाहिँ प्लिज नगर्नुहोला, किनकि नेपालमा चाहिँ अफिसियल वेमै गरौँ भनेर सबै पहल भइसकेको छ। अनि नेपाललाई यति धेरै आर्थिक सहयोग चाहिने छ नि, नेपालको रोड इन्फ्रास्ट्रक्चर, त्यहाँको बस्ती भयो, हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट्सहरू सबै नै अहिले ध्वस्त नै छ। सबैजना सुरक्षित रहनुहोस्, एकअर्कालाई साथ दिनुहोस् and we'll rise again.